फेरि पनि अभिवादन सबैलाई, जय मसीह, नमस्कार। विगतको भिडियोहरूमा जस्तै यस भिडियोमा पनि तपाईहरुको माझमा फेरि पनि यो तेस्रो प्रवचन लिएर आएको छु। अनि प्रवचनमा जानुभन्दा अगाडि वर्तमान युगमा मिडियाहरूको दुरुपयोग बढेसँगै हामीले सुन्ने समाचार समाचार बन्न छोडेको छ। समाचार समाचार नभएर दुष्प्रचार, प्रोपागान्डा, मानिसहरूलाई, विपक्षीहरूलाई, आफ्नो शत्रुहरूलाई नराम्रो बनाउने हतियार बनेको छ, जसले गर्दाखेरि आम मानिसहरूमा आजकल, हामी जस्तो आम मानिसहरूमा आजकल समाचार तटस्थ समाचार बनेको छैन। समाचार एकदमै विवादित अनि अरूलाई फसाउने, अरूलाई नराम्रो पार्ने समाचार चाहिँ त्यस्तो बदनाम पार्ने साधन बनेको छ। अनि यो भने जस्तै नै त्यस्तै माहौलको बीचमा कतिपटक मानिसहरूको आध्यात्मिक जीवनसँग सम्बन्धित अति महत्त्वपूर्ण समाचार, सुसमाचारको सम्बन्धमा पनि धेरै भ्रमहरू हाम्रो समाजमा व्याप्त रहेको छ। अनि यी कारणहरूले गर्दाखेरि कतिपटक इसाईहरूले पनि तिनीहरूको आफ्नो धार्मिक अभ्यास, सुसमाचार सुनाउने कुरामा तिनीहरूले आत्मविश्वास गुमाएका छन्। किन भन्दाखेरि जे पनि कतिपटक त्यो बदनामीको कारणले गर्दाखेरि, प्रोपागान्डाको कारणले गर्दाखेरि तिनीहरूको समाचारलाई, तिनीहरूले सुनाउने कामलाई पनि तिनीहरूले 10 पटक सोच्नुपर्ने सुनाउनुभन्दा अगाडि। यस कारणले गर्दाखेरि कतिपटक हामीहरू पनि क्रिस्चियनहरू सुसमाचार सुनाउन 10 पल्ट सोच्नुपर्ने बाध्यता छ। किन? मिडियाको दुरुपयोगको कारणले गर्दाखेरि, त्यसको असरको कारणले गर्दाखेरि। अनि यस्तो हुनुमा विभिन्न कारणहरू छन्, तर यी कारणहरूको बारेमा यस प्रवचनमा हामी कुराकानी गर्ने छैनौँ। तर शर्माउनु नपर्ने समाचारको बारेमा तपाईहरुको माझमा म आज सुनाउन चाहन्छु। अनि त्यस कारणले गर्दाखेरि आजको प्रवचनको शीर्षक छ शर्माउनु नपर्ने समाचार, सुसमाचार। यसको लागि तपाईहरुसँग बाइबल छ भने बाइबलको रोमी 1 अध्यायको 14 पददेखि 17 पदसम्म हामी अध्ययन गर्नेछौँ। यस खण्ड समयको कारणले गर्दाखेरि यो खण्ड तपाईहरुको माझमा म पढ्ने छैन, तपाईहरु आफै पढ्न सक्नुहुन्छ। अनि यस खण्डमा विशेष गरी पाउलले सुसमाचार सम्बन्धमा शर्माउनु नपर्ने समाचारको सम्बन्धमा, सुसमाचारको सम्बन्धमा मुख्य तीनवटा धारणाहरू प्रकट गरेका छन्, बताएका छन्। अनि सुसमाचारलाई लिएर तीनवटा मुख्य कुराहरू बताएका छन्। पहिलो कुरा, सुसमाचारको कारण तिनी सबै किसिमका मानिसहरूप्रति ऋणी रहेको, हैन, कसैलाई अरूलाई सुनाउन पाएन भने ऋण नतिरे जस्तो महसुस उसले गर्ने। त्यसै गरी सुसमाचारको कारण तिनी एकदमै उत्साहित रहेको कुरा गरेको छ भने सुसमाचारको कारण तिनी कहिले पनि नशर्माउने, लाज नमान्ने, हैन। किन भन्दाखेरि सुसमाचार सुनाउन कतिजनालाई लाज लाग्छ, तर पावलले के भनेको छ, सुसमाचारसँग तिनी लाज मान्दैन अथवा सुसमाचार सुनाउनमा लाज मान्दिन अथवा शर्माउँदिन भनेर पावलले आफ्नो विचार यस खण्डमा पोखेका छन् अनि रोमीहरूको माझमा। अनि यी तीनवटा मुख्य धारणाहरूको कारण सुसमाचार लिएर तिनी रोम जान लालित भएको कुराहरू छ, एकदमै उत्साहित भएको कुराहरू। अनि पावलमा यी तीनवटा महत्त्वपूर्ण धारणाहरू बन्नुको मुख्य कारण के के होला त? किन मुख्य विषय चाहिँ किन तिनी सुसमाचारसँग शर्माउँदैनन् त? यसको जवाफ पावलले यस खण्डमा स्पष्ट रूपमा बताएका छन्, जसको कारणले गर्दाखेरि तिनी सुसमाचारसँग शर्माउँदैनन्। अनि कारण के हो? कारण के हो भने सुसमाचार विश्वास गर्ने सबै मानिसहरूको लागि परमेश्वरको शक्ति र धार्मिकताको प्रकटीकरण हो। अनि आजको यस वचनको यस खण्डबाट निम्न तीन कुराहरू मनन गर्नेछौँ। पहिलो कुरा, सुसमाचार सबै मानिसहरूको लागि हो, 14 पददेखि 15 पदसम्म। दोस्रो कुरा, सुसमाचार परमेश्वरको शक्ति हो, 16 पद। तेस्रो कुरा, सुसमाचार नै परमेश्वरको धार्मिकताको प्रकटीकरण हो। यी तीनवटा कारणहरूले गर्दाखेरि सुसमाचार कारणहरूले सुसमाचारको महत्त्वलाई दर्शाउँछ। यसकारण यति धेरै महत्त्वपूर्ण किन छ सुसमाचार भन्ने बारेमा बुझ्नको लागि सबैभन्दा पहिला सुसमाचार के हो भन्ने बारेमा हामीले बुझ्नुपर्छ। त्यसो हो भने सुसमाचार के हो त? कुनै असल कुरा छ भने हामी भन्ने गर्छौँ नि, नामै काफी छ, नामै प्रशस्त छ, नाम भए नामले नै थाहा हुन्छ भने जस्तै सुसमाचार पनि आफैमा एउटा असल शब्द हो। सुसमाचार, शुभ खबर हैन। अनि ग्रिक शब्द इभाङ्गेलियोन भन्ने शब्द चलाएको छ, अनि a good news or message. अनि यसमा यसको अर्थ के हो भन्दाखेरि असल खबर। अनि यसको माने यो सुसमाचार चाहिँ असल खबर हो, असल समाचार हो। त्यसै गरी ल्याटिन शब्दमा इभाङ्गेलियम भन्ने शब्द चलाएको छ, good report which is urgent. अझ स्पष्ट रूपमा यहाँ भनेको छ अति जरुरी खबर, जरुरी खबर, असल खबर भनेर यहाँ शब्द चलाएको कुराहरू छ। अनि सुसमाचारको बारेमा बुझ्नको लागि अझ यसको ऐतिहासिक पृष्ठभूमि अलिकति केलाउनु पर्छ हामीले, अनि बुझ्न सजिलो हुन्छ। सुसमाचारको सम्बन्धमा हामीले यशायाहको किताब, बाइबलको पुरानो नियम यशायाहको किताब 9 अध्यायको 2 पदमा, त्यसै गरी 6 र 7 पदमा त्यहाँ हेर्दाखेरि येशू ख्रीष्ट अभिषिक्त मुक्तिदाताको जन्मको सन्देश, उहाँ जन्मने कुराको अगमबानीको प्रसङ्ग त्यहाँ छ। त्यसै गरी 52 को 7 पदमा चाहिँ के छ भन्दाखेरि बेबिलोनीहरूको बन्धनबाट छुटकारा पाउन लागेको सन्दर्भमा त्यहाँ कुराकानी गरिएको कुराहरू पाइन्छ भने 61 को 1 पदमा चाहिँ परमप्रभु परमेश्वरको निगाहको वर्षको सन्देशको घोषणा, परमप्रभु परमेश्वरको निगाहको वर्षको सन्देशको घोषणाको सम्बन्धमा। अनि त्यसै गरी रोमीहरूलाई बुझाउनको लागि रोमीहरूको मनमा रहेको कुरालाई कोट्याउँदै यहाँ मादी पर्सियासँग ग्रिसले युद्ध गर्दा ताकाको र ग्रिसले जितेको ताकाको कुरा त्यहाँ सम्झाउँदै गरेको छ। अनि ग्रिसले जसरी मादी पर्सियालाई हराउँछ युद्धभूमिमा, अनि त्यो खबर एथेन्ससम्म पुर्याउनको लागि 2000 मिटर, 2000 माइल, माफ गर्नुहोस्, 2000 माइल यात्रा तय गर्नुपर्ने। अनि जसले पाए त्यसले सक्दैन, 2000 माइल यात्रा गर्न सक्ने दौडेर अनि ठिक समयमा ठिक ठाउँमा एथेन्समा खबर पुर्याउन सक्ने मानिसलाई खबर पठाउने कुरा छ। त्यस कारणले गर्दाखेरि सुसमाचारको महत्त्वको बारेमा हामी यो ऐतिहासिक पृष्ठभूमिमा हामीले हेरेका छौँ। अनि यी विभिन्न प्रसङ्गहरूको सारले नै के भन्छ, सुसमाचारको महत्त्वलाई देखाउँछ। किनभने ती सबै प्रसङ्गहरूले मानिसहरू असल खबरको व्यग्र प्रतीक्षामा रहन्छ भन्ने देखाउँछ। तिनीहरूको माझमा यो समयमा, यो ठिक समयमा नै पुर्याउनु पर्ने, तोकिएको समयमा नै अनि पुर्याउनु पर्ने कुरा दर्शाउँछ। अहिले जस्तो सामाजिक सञ्जाल र तथा सञ्चार माध्यमहरू व्यापक हुनु अघि नेपालमा पनि मैले 9-10 पढ्दाखेरि त्यहाँ चिठीहरू, यो लेखा परीक्षण लेखा भन्ने विषय पढ्दाखेरि त्यसमा चिठीहरूको बारेमा पढ्नु पर्थ्यो। त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि चिठीहरू तीन प्रकारको हुन्थ्यो, सामान्य चिठी, जरुरी चिठी र अति जरुरी। अनि यसमा अति जरुरी भने जस्तै यो सुसमाचार पनि मानिसहरूले सुन्नु अति जरुरी छ, मानिसहरूको माझमा पुर्याउनु अति जरुरी छ। किनभने समयमा त्यो खबर पुगेन भने परिवारमा जे पनि हुन सक्ने भने जस्तै नै समयमा खबर यो सुसमाचार सुनेन भने यो मानिसको जीवन र मरणसँग, त्यो पनि शारीरिक होइन, आत्मिकी जीवन मरणसँगको सम्बन्धित कुरा भएको कारणले गर्दाखेरि सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो सामान्य र जरुरी खबर मात्र होइन, यो अति जरुरी अर्जेन्ट समाचार हो, यो खबर हो। त्यस कारणले सुसमाचार एकदमै महत्त्वपूर्ण छ। अनि किनभने यो जरुरी खबर हो, सुसमाचार विजय घोषणाको खबर हो, सुसमाचार शान्तिको घोषणाको खबर हो, सुसमाचार चाहिँ परमेश्वरको निगाहको वर्षको घोषणा हो, निगाहको घोषणा हो। सुसमाचार चाहिँ छुटकाराको घोषणाको खबर हो। सुसमाचार मिलापको घोषणा हो, सुसमाचार परमेश्वरको निगाहको घोषणा हो। यो सबैको लागि हो। त्यस कारणले गर्दाखेरि सबैको लागि, जसले शान्ति खोजिराखेको छ, जसले परमेश्वरसँगको मिलाप खोजिराखेको छ, जसले परमेश्वरलाई खोजिराखेको छ, जसले चाहिँ पापबाट छुटकाराको खोजी गरिराखेको छ, ती सबै मानिसहरूको लागि सुसमाचार अति महत्त्वपूर्ण, अति जरुरी र अर्जेन्ट खबर हो। अनि यो सबैलाई त्यस कारणले गर्दा सुनाउनु महत्त्व छ, महत्त्वपूर्ण छ, अति जरुरी छ। किनकि धेरैजना मानिसहरू विभिन्न किसिमका धेरै कुराहरूको बन्धनमा रहेका छन् र ती बन्धनहरूबाट छुटकाराको खोजीमा छन्। अनि यहुदीहरूको यसमा जानुभन्दा अगाडि यो त्यो समयका तीन किसिमका जातिहरू को बारेमा हामीले यहाँ मनन गर्नु जरुरी छ। यहुदीहरूको कुरा गर्ने हो भने तिनीहरू प्रवासमा दासत्वको अवस्थामा थियो। ग्रेकहरूको कुरा गर्नु पर्दाखेरि तिनीहरू एकदमै ज्ञानको खोजीमा थियो। अनि त्यसै गरी रोमीहरूको कुरा गर्नुपर्दा एकदमै शक्तिको खोजीमा तिनीहरू थियो। तिनीहरू एकदम त्यो खोजेको कुरा नपाउँदाखेरि जुन किसिमको छटपटी हुन्छ, जुन किसिमको बन्धनमा रहेको अनुभव हुन्छ, त्यसरी नै मानिसहरू विभिन्न किसिमको छटपटीमा छन्। अनि त्यो छटपटीबाट मानिसहरू छुटकाराको लागि लागेका थिए र छन् पनि अहिलेसम्म पनि। त्यस कारणले गर्दा त्यस्ता मानिसहरूको लागि यो सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसरी नै वर्तमान समयका मानिसहरू पनि तिनीहरूका विभिन्न वर्तमान अवस्थाबाट छुटकारा, होइन, विभिन्न किसिमको अवस्थाबाट छुटकारा पाउँछन्। तिनीहरूको छुटकाराको एउटै मात्र निर्विकल्प उपाय हो सुसमाचार। किनभने वर्तमान समयका मानिसहरू ख्रिस्ट बिना, येशू ख्रिस्ट बिना, मुक्तिदाता बिना, अभिषेक गरेको मुक्तिदाता बिना विभिन्न किसिमको दृश्य अदृश्य बन्धनमा छन्, अन्धकारको शक्तिको दासत्वमा छन् अनि अदृश्य आत्मिक युद्धमा छन्। तिनीहरू छटपटीमा छन्, तिनीहरू तनावमा छन् अनि ती समस्याहरूको बारेमा कतिजना त अजान पनि छन्, के भयो भनेर थाहै छैन मानिसलाई। यसकारणले तिनीहरूको यस्तो अवस्थाको कारणले गर्दाखेरि पनि सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण भएको छ। सुसमाचार सुनाउनु अत्यावश्यक छ। त्यसकारण सुसमाचारको महत्त्वको बारेमा आजको खण्डलाई एक एक गरी हामी हेर्दै जानेछौँ। पावलले जस्तै हामी पनि सुसमाचारसँग शर्माउने छैनौँ। उसले भनेको छ, म सुसमाचारसँग शर्माउँदिनँ। अनि त्यो समयमा, पावलको समयमा येशू ख्रिस्टको बारेमा कुरा गर्नु शर्माउनु पर्ने कुरा थियो रोमीहरूको माझमा विशेष गरी, होइन। किन भन्दाखेरि तिनीहरूले त्यो कुरालाई महत्त्व नै दिँदैन थियो। जब एउटा सिकर्मीको छोराको बारेमा अनि त्यो झुन्डिएर मरेको मान्छेको बारेमा के सुनाउनु जरुरी थियो भनेर भनेको छ। तर मानिसहरूले त्यो बाहिरी रूपमा मात्र हेरे, तर भित्री रूपमा र ईश्वरीय शास्त्रको रूपमा र बाइबलले सिकाएको र अगमबानीहरूले सिकाएको आधारमा ख्रिस्ट येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू मानिसले थाहा थिएन। अनि थाहा नभएको मानिसहरूलाई असल कुरा, साँचो कुरा सुनाउँदाखेरि तिनीहरूले ग्रहण गर्दैनन्। त्यस कारणले गर्दाखेरि नशर्माइकन पावलले सुसमाचार सुनाउनु पर्ने कुराहरू गरिराखेको कुराहरू यहाँ छ। किन भन्दाखेरि जसले सत्य थाहा छ ऊ स्वतन्त्र हुन्छ र स्वतन्त्र मानिसले मात्रै अरूहरूलाई स्वतन्त्र पार्न सक्छ। त्यस कारणले गर्दाखेरि पावलले यहाँ सुसमाचारसँग नशर्माउने तीनवटा तर्कहरू पेश गरेका छन्। किन उनी चाहिँ सुसमाचारसँग शर्माउँदैनन् त भन्दाखेरि उसको तर्क के छ? एक नम्बरमा सुसमाचार सबै मानिसहरूको लागि हो, सबै मानिसहरूको लागि। अनि यो कुरालाई मनन गर्ने हो भने यहाँ के छ भन्दाखेरि यस संसारमा त्यस्तो कुनै कुरा छैन जुन कुरा चाहिँ सबैको लागि हुने, सबैको लागि मिल्ने। अनि कुनै त्यस्तो देवता, नेता, गुरु, महापुरुष, शिक्षा व्यवस्था छैन जो सबैको लागि भनेर घोषणा गरिएको होस्। अनि ती सबैको, किन भन्दाखेरि तिनीहरू सबैको आफ्नै किसिमको सीमितता छन्, लिमिटेसन्स। तर एउटा मात्र त्यस्तो कुरा छ जो सबैको लागि हो, त्यो हो सुसमाचार। सुसमाचार सबैको लागि हो भनेर पावलले स्पष्ट पारेका छन्। अनि यसमा यसरी उसले लेखेको छ, ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको लागि। अनि यस भनाइमाथि विचार गर्ने हो भने यहाँ धेरै कुराहरू छन्। अनि त्यो बेलाको समाज मुख्यतया दुई भागमा विभाजित थिए। एकातिर ग्रिकहरू जो सुशिक्षित, सुसंस्कारित र सभ्य मानिन्थे भने अर्कोतिरका मानिसहरू बारबारियनहरू भन्दछन्। अनि यिनीहरूलाई चाहिँ असभ्य मानिन्थ्यो। रोममा असभ्य मानिन्थ्यो र रोमको प्रभावले नछोएका मानिसहरू मानिन्थे, हैन। अनि त्यो बेलाको समाजको त्यो कुरा बुझ्नको लागि त्यो समयका तीन जातिहरूको बारेमा हामीले थाहा पाउनु, तिनीहरूको पृष्ठभूमि थाहा पाउनु अति जरुरी छ। अनि ती तीन जातिहरू हुन् ग्रिकहरू, यहुदीहरू र रोमीहरू। सबैभन्दा पहिला ग्रिकहरू। ग्रिकहरू आफूले आफूलाई सर्वश्रेष्ठ ठान्छन्, सभ्य ठान्छन्, सुशिक्षित, सुसंस्कारित भनेर सोच्छन्। अनि तिनीहरू किन भन्दाखेरि तिनीहरू दर्शनको कुरा गर्ने, सभ्यताको कुरा गर्ने, अनि त्यसपछि दर्शनशास्त्रको कुरा गर्ने। त्यस कारणले गर्दा आजको यो वर्तमान समयसम्म पनि त्यसको प्रभाव यस संसारमा छ। अनि दार्शनिक सुकरात, फिलोसफर सोक्रेटिस पनि भन्छ, उसका चेलाहरू प्लेटो र एरिस्टोटल, प्लेटो र अरस्तु पनि भनिन्छ। अनि उसका चेलाहरू अनि उनीहरूको योगदान अहिलेसम्म पनि दर्शनशास्त्रको क्षेत्रमा सम्झिन्छन्, याद गर्छन्। त्यसै गरी यहुदीहरूको सोचाइ विचार चाहिँ कस्तो भन्दाखेरि तिनीहरू आफू मात्रै धर्मी अनि धार्मिक, शुद्ध, पवित्र र बाँकी सबै अशुद्ध, पापी भनेर सम्झिन्छन्। तिनीहरू एकदमै त्यही मानसिकताको कारणले गर्दाखेरि तिनीहरू एकदमै नियम पालन गर्नु, रीतिरिवाज, रीतिथिति पालन गर्नुपर्ने, एकदमै लिगालिस्टिक भन्छ। त्यस्तो थियो भने रोमीहरू चाहिँ एकदमै शक्ति, पावरमा होइन, जसले पोलिटिकल लिडरहरू पावरमा धेरै विश्वास गर्छन् र त्यही गेन गर्नको लागि जे पनि गर्छन्। त्यो भने जस्तै रोमीहरूको मानसिकता त्यस्तो थियो अनि त्यसरी तिनीहरू सोच्थे। अनि साँच्चै नै अहिलेसम्म पनि त्यो मानसिकता भएका मानिसहरू। अनि रोमीहरूको बारेमा अझ अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि विकास र पूर्वाधारका निर्माणहरूको लागि तिनीहरूको त्यो बेलाको निर्माणहरू अझै पनि आदर्श मानिन्छन्। बाटाघाटा, पुल पुलेसा जस्ता विकास निर्माणका पूर्वाधार निर्माणका कुराहरूमा रोमीहरू प्रख्यात मानिन्छन्। त्यसैले अहिलेसम्म पनि तपाईँ हामीले ट्याक्सी चढ्दाखेरि ट्याक्सीमा कति कोही कोहीले कोटेसन लेखेको कुरा पाउँछौँ, every road leads to Rome, अर्थात् जुनसुकै बाटो भएर जाँदा पनि तपाईँ रोममा पुग्नुहुन्छ भनेर त्यसको मान्यता छ, अहिलेसम्म प्रख्यात छ। अनि यी तीन कुराहरूबाट हामी तिनीहरूको मनोवृत्ति र समझलाई बुझ्न सक्छौँ। अनि फेरि पनि छोटकरीमा भन्नुपर्दाखेरि ग्रिकहरू आफू मात्रै ज्ञानी, बाँकी सब अज्ञानी। रोमीहरूले को मन के छ, तिनीहरूको सोचाइ आफू मात्रै शक्तिशाली, बाँकी सब कमजोर। अनि यहुदीहरू सम्झिन्छन् आफू मात्रै शुद्ध पवित्र धर्मी, बाँकी सब अशुद्ध अपवित्र अधर्मी पापी। अनि यी तीन थरीका मानिसहरूको बारेमा हामीले सोच विचार गर्ने हो भने समाजमा, संसारमा अझै पनि यस्ता तीन खालका मनोवृत्ति, सोचाइ, भावना, विचार भएका मानिसहरू विद्यमान छन्। अनि कतिले आफू मात्रै, त्यस्ता मानिसहरू कतिले आफू मात्रै सभ्य, शिक्षित, सुसंस्कारित, ठुलो होइन, आफूले आफूलाई सोच्ने, कतिले आफू मात्रै धर्मी, धार्मिक, शुद्ध र पवित्र, अनि यो जातलाई छुनु हुँदैन, फलाना जनावरलाई छुनु हुँदैन भन्ने कुराहरू गर्छन्, यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्ने कुराहरू गर्छन्। कतिले आफू मात्रै समृद्ध, धनी, शक्तिशाली, सामर्थ्यवान, बलियो भनेर सोच्छन्। अनि तपाईँ हामी मध्ये, तपाईँ हामी पनि ती तीन थरीका मानिसहरूको कुनै न कुनै क्याटेगोरीमा हामी पर्न सक्छौँ र त्यही अनुसार हामी जानेर नजाने सोचिरहेका हुन सक्छौँ। अनि कतिजनाले यस्तो पनि सोच्छन्, म पढे लेखेको पठित होइन, शिक्षित मानिस, म जस्तो जान्ने बुझ्ने र सभ्य को होला र भनेर मनमनै सोचिराखेको हुन्छ। अनि कतिजनाले यस्तो पनि सोचिराखेको होला, म जस्तो बलियो र बलिष्ठ, ह्यान्डसम होइन, शक्तिशाली दुनियाँमा को होला र। अनि कतिजनाले सोचिराखेको होला, म जस्तो धर्मी होइन, केही पनि नखाने, शुद्ध कुरा मात्रै खाने, यो बार्ने त्यो बार्ने, अनि अरूलाई छोइयो मात्रै भने पनि धर्मै भ्रष्ट हुने, त्यो किसिमले सोच्ने मानिसहरू। अनि म जतिको शुद्ध र पवित्र को होला भनेर त्यसरी सोच्ने मानिसहरू छन्। यस्तो विचार गर्ने मानिसहरू होइन। तर यी सबै कुराहरू तपाईँहरूको माझमा उल्लेख गर्दाखेरि मैले धर्म मान्नु हुँदैन, संस्कार फलो गर्नु हुँदैन, त्यसमै लागि पर्नु हुँदैन, शक्तिशाली हुनु हुँदैन भन्ने कुराहरू गरेको छैन। तर उखानै छ नि सुनमाथि सुगन्ध, यी सबै कुराहरू को साथमा तपाईँ हामीले सुसमाचार पनि सुन्न पायौँ र सुसमाचार अनुसार जीवन जिउन सक्यौँ भने सुनमाथि सुगन्ध हुन्छ। हामीलाई धन पनि चाहिन्छ, हामीलाई रूप पनि चाहिन्छ, हामीलाई शुद्धता पवित्रता त पनि चाहिन्छ। तर ती सबै कुराहरूको साथसाथमा सुसमाचारको सुगन्ध, सुनमाथि सुगन्ध भनेपछि सुसमाचारको सुगन्ध भयो भने तपाईँ हामी परमेश्वरमा ग्रहणयोग्य हुन सक्छौँ। त्यस कारणले हो, तपाईँ हामी सबै धनी भएको, स्वस्थ भएको, बलियो भएको, निरोगी भएको, आत्मिक र धार्मिक चेतनाले युक्त भएको अति राम्रो हो। तर सुन्दर, अर्थपूर्ण र अत्युक्ति त तब हुन्छ जब त्यसमाथि हामीले सुसमाचारले पनि, हामीहरू सुसमाचारले पनि युक्त हुन्छौँ, सुसमाचारले पनि भरिन्छौँ। किन? किनभने सुसमाचारले मात्रै तपाईँ हामीलाई स्वर्गको राज्यको बाटो खोल्दछ। स्वर्गको राज्यको बाटो, परमेश्वरलाई चिन्दछौँ, परमेश्वरको दृष्टिमा ठिक ठहरिन्छौँ, किनभने यो सबैको लागि हो। अझ हाम्रो देश जस्तो जातीय छुवाछुत भएको ठाउँमा त सुसमाचार झन् अझ धेरै महत्त्वपूर्ण छ, किनभने सुसमाचारले भेदभाव गर्दैन। सुसमाचार मात्रै त्यस्तो वस्त्र हो जुन सबैले लगाउन मिल्छ, सबैलाई लगाइदिन मिल्छ अनि सबैको लागि सुहाउँछ पनि। सुसमाचार मात्र त्यस्तो अस्त्र हो जुन सबै भेदभाव, छुवाछुत, उच निच तोड्न सामर्थ्य राख्छ, किनकि सुसमाचार यो र त्यो जातिको लागि मात्र भनेर आएको होइन, भनेको छैन। स्पष्ट रूपमा पावलले भनेकै छन्, यो त सबैको लागि हो। यही विचारमा स्पष्ट भएकै कारणले पावलले आत्मविश्वासपूर्वक भन्न सके कि सुसमाचार सबैको लागि हो। जबसम्म पावलको येशू ख्रीष्टसँग जम्काभेट भएको थिएन, तिनी आफै पनि त्यस्तो जात, धर्म, शिक्षा, संस्कृति, संस्कार, नागरिकता, राष्ट्रियता जस्ता ती आवश्यकता छन्, तर ती कुरामा नै सम्पूर्ण भनेर बसिराखेको थियो। त्यसमा यिनी गौरव गर्थ्यो, घमण्ड गर्थ्यो। तर येशू ख्रीष्टलाई जब पाए, येशू ख्रीष्टसँग जम्का भेट भए, तिनले सुसमाचारको मूल, सुसमाचारको कर्तालाई भेटाए। त्यसपछि ऊ आमूल रूपमा परिवर्तन भएको थियो, टोटली चेन्ज भएको, रूपान्तरण भएको थियो। अनि यो परिवर्तन एउटा शक्ति हो। अनि त्यस कारणले गर्दाखेरि यो परिवर्तन एउटा व्यक्ति, भाषा, जाति र राष्ट्रमा मात्र सीमित राख्नु हुँदैन। अनि यो परिवर्तन त चौतर्फी रूपमा हुनुपर्छ, यो सबैको लागि हुनुपर्छ। यसको लागि एउटै मात्रै सूत्र हो, सुसमाचार, किनकि सुसमाचार नै सबै मानिसको लागि हो। त्यसै गरी सुसमाचार परमेश्वरको शक्ति हो। सुसमाचार परमेश्वरको शक्ति हो। सुसमाचार किन परमेश्वरको शक्ति हो? किनभने अघि नै भनिसकेँ कि यो सबैको लागि हो। यो आफैले आफैलाई सभ्य ठान्नेहरूका लागि पनि हो, त्यसको साथसाथै असभ्य ठानिएकाहरूका लागि पनि हो। यसको अर्थ यो हो कि मानिसले मुक्तिको लागि आफ्नो पुर्ख्यौली विरासत तथा शिक्षा संस्कारमा मात्र भर पर्नु पर्दैन। जतिसुकै पढे लेखेकोहरूदेखि लिएर क पनि नजान्ने, कालो अक्षर भैँसी बराबर भन्ने मानिसहरूसम्मको लागि अनि सबैको लागि कुनै पनि सामाजिक, सांस्कृतिक, शैक्षिक, बौद्धिक योग्यता बिना पनि यो ग्रहण गर्न सकिने, स्वीकार गर्न सकिने कुरा हो सुसमाचार। त्यसकारणले यो महत्त्वपूर्ण छ। केवल विश्वास भए पुग्छ, विश्वासद्वारा यो ग्रहण गर्न सकिन्छ। एउटा हृदय, तयारी हृदय, भरोसा भएको हृदय अनि आफ्नै मानिसको आफ्नै योग्यता, क्षमता, सिप, अनुभव, कुनै पनि पूर्व योग्यता चाहिँदैन सुसमाचार ग्रहण गर्नको लागि। अनि विश्वासको आधार बाहेक अरू केही पनि चाहिँदैन। त्यसैले विश्वास गर्नेहरू सबैको लागि परमेश्वरको शक्ति हो सुसमाचार। अनि अघि नै भने जस्तै यहुदीहरू व्यवस्था बिना, रीतिथिति बिना मुक्ति पाइँदैन भन्ने विचारमा थिए, हैन? अनि रोमीहरू शक्ति बिना मुक्ति सम्भव छैन भन्ने ठान्थे भने ग्रिकहरू ज्ञान, बुद्धि र दर्शनशास्त्र बिना मुक्ति सम्भव छैन भनेर ठान्थे। तर यहाँ पावलले ती सबैको जवाफ दिएका छन् कि मुक्ति त विश्वासद्वारा सजिलै ग्रहण गर्न सकिन्छ। यही कुरा थाहा नभएको कारणले नै आज संसारका मानिसहरू मुक्तिको लागि आफूले जे जे जानेका छन्, जे जे सुनेका छन्, जे जे सिकेका छन्, त्यही आधारमा जे जे पढाइएका छन्, जे जे सिकाइएका छन्, विरासत, शिक्षा, संस्कार, मार्ग, विधि विधानहरूको रूपमा जे जति प्राप्त गरेका छन् तीबाटै वा ती कुराहरूको अभ्यासबाटै मुक्ति पाउँछन् भनी भ्रममा छन्। अनि यी सब प्रयासहरूलाई यशैयाको पुस्तकमा लेखिए जस्तै पुरानो लुगामा नयाँ तालो जस्तो मात्रै हो मानवीय प्रयास। परमेश्वरमा ठिक ठहरिनको लागि मानिसले गर्ने विभिन्न किसिमको कुराहरूलाई पुरानो लुगामा नयाँ तालो भनेर यशैयाले लेखेको कुरा छ। अनि यसै सन्दर्भमा लुका 18 एकजना जवान धनी शासक र येशू ख्रीष्ट बीच भएको संवादलाई हामी हेर्न सक्छौँ। अनि उपयुक्त त्यो मनन गर्नु उपयुक्त हुन्छ। जसअनुसार धनी शासकले आफ्नो पूर्वाग्रही सोच अनुसार, प्रिकन्सेप्ट अनुसार चाहिँ के सोच्छ भन्दाखेरि मसँग भएको धनले म ख्रीष्ट येशूको दृष्टिमा, परमेश्वरको दृष्टिमा ठिक ठहरिन सक्छु भनेर एकदमै फुर्तीका साथ आएको थियो। मैले के के गर्नुपर्छ भनेर एकदम आएको थियो। तर प्रभुको जवाब सुनिसकेपछि तिनी उदास भएर गए र फर्केर आउन सकेन। किन भन्दाखेरि तिनले सोचेको थियो तिनको धनले नै तिनलाई स्वर्गको राज्यमा प्रवेश गर्न सक्छु भन्ने उनले सोचेको थियो, अथवा परमेश्वरमा ठिक रहन सक्छु भनेर सोचेको थियो। तर प्रभुको जवाब सुनिसकेपछि तिनी निराश भयो, उदास भयो, किनकि तिनको धनले तिनलाई परमेश्वरको राज्यमा प्रवेश गर्न बाधा दिएको थियो। अझ राम्रोसँग बुझ्नको लागि कृपया तपाईँ आफैले त्यो खण्ड पढ्न सक्नुहुन्छ, लुका 18 अध्यायको धनी जवान शासकको बारेमा। अनि यसबाट के थाहा हुन्छ भने धन, मान, दान, व्यक्तिगत मानवीय प्रयास आदिबाट होइन, तर परमेश्वरकै उपाय, प्रबन्ध, योजना जो उहाँको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ, उहाँमाथिको विश्वासबाट मात्रै मुक्ति प्राप्त हुन्छ। अनि यही नै परमेश्वरको शक्ति हो। उहाँमाथिको विश्वास बाहेक हामीले केही गर्नु नपर्ने भएकोले सुसमाचार नै परमेश्वरको शक्ति हो। अब हामी तेस्रो कारण, तेस्रो रिजनिङमा जानेछौँ। सुसमाचार नै परमेश्वरको धार्मिकता हो। सुसमाचारको बारेमा धेरै चर्चा गरिसकेका छौँ। अब हामी सुसमाचार परमेश्वरको धार्मिकता हो भन्ने बारेमा मनन गर्नेछौँ। धार्मिकता भनेको के हो? के तपाईँ हामीलाई धार्मिकताको अर्थ र त्यसको मर्मको बारेमा थाहा छ? मर्म थाहा छ? हामीमध्ये धेरैजनालाई धर्मको बारेमा थाहा छ अनि पहिलादेखि गर्दै आएको एउटा रीतिविधिको बारेमा थाहा छ। यसको मतलब मैले रीतिविधिलाई अनि पहिलादेखि गर्दै आएको पुर्ख्यौली धर्मको विरोध गरेको होइन, तर यसमा बाइबलीय शिक्षाको आधारमा म कुरा गर्दैछु। त्यसकारणले तर धार्मिकता बारेमा हामीलाई त्यति धेरै थाहा छैन। धर्मको बारेमा थाहा छ, रीतिविधिको बारेमा थाहा छ, अझ त्यसमाथि पनि बाइबलले धार्मिकताका बारेमा झनै थाहा नहुन सक्छ। किन भन्दाखेरि कतिपटक हामीले त्यो अध्ययन गरेका छैनौँ। अब हामी यसै विषयमा मनन गर्नेछौँ। नयाँ नियममा धार्मिकता शब्द धर्मीकरण वा धर्मीबाट आएको शब्द हो। यसको अर्थ यो ठिक छ भनेर वा निर्दोष छ भनेर ठहराउने प्रक्रिया हो, एक किसिमको कानुनी प्रक्रिया भने जस्तै। खासमा यो अङ्ग्रेजी शब्द राइचियसनेस अर्थात् ठिक भएको अवस्था र जस्टिफिकेसन अर्थात् धर्मीकरणबाट आएको शब्द हो। सामान्यतया हरेक अपराधीले सम्भावित दण्डबाट बच्नको लागि झुट बोल्छन्, झुटा प्रमाण र साक्षीहरू पेश गर्छन्, प्रमाण जुटाउँछन्, आफ्नै नजरमा निर्दोष ठहरिनको लागि अनेक कोसिस गर्छन्। तर उसको यो प्रयास उसको नजरमा मात्रै ठिक हो, तर न्यायाधीशले त त्यसरी हेर्दैन। न्यायाधीशले त अधिवक्ताले गरेको बहस, सबुत, प्रमाण, साक्षी, गवाईको आधारमा ठिक बेठिक छुट्याउँछ। अनि त्यसरी नै एउटा पापी मानिसले पनि आफैले आफैलाई ठिक सम्झन्छ, तर धर्मी वा अधर्मी के हो सो ठहराउने काम त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। अनि यो काम उहाँले आफ्ना पुत्र प्रभु येशू ख्रीष्ट मार्फत गर्नुहुन्छ। यो काम येशू ख्रीष्टलाई प्रकट गरेर पुरा गर्नुभएको छ। येशू ख्रीष्टलाई उहाँले प्रकट गर्नुभयो, पठाउनु भयो। अनि येशू ख्रीष्टले पनि पिताले तोक्नु भएको स्ट्यान्डर्ड अनुसार, मापदण्ड अनुसारको सम्पूर्ण मापदण्ड पुरा गर्नुभएको छ। अनि यो कुराको प्रमाण उहाँको जन्म, मृत्यु र पुनरुत्थानका सम्पूर्ण पुरा भएका अगमबानीहरू, घटना परिघटनाले पुरा भएको घटनाले पुष्टि गरेको छ। अनि ती सबै घटनाहरू नै प्रमाणहरू हुन्। अनि ती कुराहरू मेरो कारणले मेरो लागि भएको थियो भनेर जो कोहीले पनि येशू ख्रीष्टमाथि विश्वास गरेर यो स्वीकार गर्छ, ऊ धर्मी ठहरिन्छ। मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो कारणले तपाईँले दुःख भोग्नुभयो भनेर उहाँलाई ग्रहण गर्ने मानिस नै धर्मी ठहरिन्छ। यही कुरा नै धार्मिकता हो। यही धार्मिकता नै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट येशूमा प्रकट गर्नुभयो। यसकारण सुसमाचार नै परमेश्वरको धार्मिकता हो। यसको व्यावहारिक प्रयोग यो हो कि कसैले पनि परमेश्वरको दृष्टिमा ठिक ठहरिनको लागि सुसमाचार ग्रहण गरेको हुनुपर्छ, सुसमाचार ग्रहण गर्नको लागि सुन्नुपर्छ। अनि त्यसअनुसार ख्रीष्ट येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वासद्वारा ग्रहण गरेर समर्पित हुनुपर्छ, डेडिकेटेड। त्यसपछि मात्रै ऊ धर्मी ठहरिन्छ, परमेश्वरको दृष्टिमा ठिक ठहरिन्छ। यो नै परमेश्वरको धार्मिकता हो। यो यति सजिलो, साधारण र स्पष्ट भएकै कारणले सुसमाचारसँग कोही पनि शर्माउनु पर्दैन। सुसमाचार सुनाउन पनि शर्माउनु पर्दैन, सुसमाचार सुन्न पनि शर्माउनु पर्दैन। हो, सुरुमा अलिकति गाह्रो हुन्छ नबुझेको कारणले गर्दाखेरि, अध्ययन नभएको कारणले गर्दा, किनकि यो सबै मानिसहरूको लागि हो, यसमा भेदभाव छैन, सबैको लागि हो, यो त्यो भन्ने छैन, ठुलो सानो भन्ने छैन, असभ्य भन्ने छैन, पापी भन्ने छैन। यस कारणले प्रभुले सुसमाचार सुनाउने सम्बन्धमा, प्रभुको बारेमा सुनाउने सम्बन्धमा के भन्नुभएको छ भन्दाखेरि लुका 10:16 जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई स्वीकार गर्दछ त्यसले मलाई स्वीकार गर्दछ, जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई अस्वीकार गर्दछ। यसकारण यहाँ यसको अर्थ के हो भन्दाखेरि जसलाई हामी सुसमाचार सुनाउँछौँ तिनीहरूले हामीलाई सुनेको होइन, ख्रिस्ट येशूलाई, परमेश्वरलाई सुनेको हो। जसले हाम्रो सुसमाचार अस्वीकार गर्दछ हामीलाई होइन, सुनाउनेलाई होइन, तर परमेश्वर स्वयंलाई अस्वीकार गर्दछ। जसले परमेश्वरलाई अस्वीकार गर्दछ अथवा ख्रिस्ट येशूलाई अस्वीकार गर्दछ ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, परमेश्वरको दृष्टिमा ठिक ठहरिन सक्दैन। त्यस कारणले गर्दाखेरि सुसमाचारसँग शर्माउनु पर्दैन, सुसमाचार सुनाउन शर्माउनु पर्दैन, लजाउनु पर्दैन, लाज मान्नु पर्दैन। त्यस कारणले गर्दाखेरि अघि सुरुमै भने यो चाहिँ शर्माउनु नपर्ने समाचार हो। जुन कुरा सुनाउँदाखेरि कहिले पनि लाज मान्नु पर्दैन, जुन कुरा सुनाउँदाखेरि कहिले पनि शर्ममा पर्नु पर्दैन। किन? त्यसमा मानिसलाई बचाउने जीवनको शक्ति छ, परमेश्वरमा ठिक ठहराउने शक्ति छ, परमेश्वरमा ग्रहणयोग्य हुने शक्ति सुसमाचारमा छ। त्यस कारणले गर्दाखेरि सुसमाचार शर्माउनु नपर्ने समाचार हो अनि यो सबैले सबैलाई सुनाउनु पर्छ र परमेश्वरको राज्यमा प्रवेश गर्न र गराउनको लागि अनि हामीले सुसमाचारसँग शर्माउनु हुँदैन। किन भन्दाखेरि परमेश्वरमा ठिक ठहर्नु जस्तो ठुलो कुरा केही पनि छैन। यस कारणले गर्दाखेरि तपाईँहरू यो सुसमाचारसँग नशर्माउनुहोस्, प्रभु येशूलाई ग्रहण गर्न, विश्वास गर्न नशर्माउनुहोस्। प्रभु येशूलाई सुसमाचार, प्रभु येशूलाई ग्रहण गरेर तपाईँहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ, परमेश्वरको शक्तिको अनुभव गर्न सक्नुहुन्छ अनि परमेश्वरमा धर्मी ठहरिन सक्नुहुन्छ। तपाईँहरू सबैलाई परमेश्वरको राज्यमा स्वागत छ। विश्वासद्वारा यसमा प्रवेश गर्नुहोस्। तपाईँहरू सबैलाई धन्यवाद ध्यानपूर्वक सुन्नुभएको लागि। अर्को खण्डमा हामी पछि अर्को प्रवचनमा अझ धेरै सिक्नेछौँ। आजको लागि धन्यवाद। सबैलाई जय मसीह, नमस्कार।